रवि लामिछाने विरुद्ध फेरि सर्वोच्चमा रिट दर्ता। रवि लामिछानेको सांसद पद खारेजीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। युवराज पौडेल सफलले लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरी पाऊँ भनेर रिट निवेदन दर्ता गरेका हुन्। लामिछाने विरुद्ध पेश भएको रिट सर्वोच्च अदालतले आज दर्ता गरेको हो। उक्त रिट निवेदनको पेशी जेठ 17 गते तोकिएको छ। रिटमा लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गर्ने आदेशको माग गरिएको छ। विपक्षी रवि लामिछानेले सर्वोच्च अदालतको मिति 2079 10/13 गतेको आदेशले कायम नरहेको भनी घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएका हुँदा कायम नभएको नागरिकताको प्रतिलिपि वैध हुन् र नेपाली नागरिकता कायम हुन् वा पुनः प्राप्त भएको मान्न सकिँदैन भनेर रिटमा माग गरिएको छ। नेपालको संविधानको धारा 87(1) क र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 क ले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा 81 ख र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 क को अवस्था विद्यमान भएको हुँदा उत्प्रेषणको आदेशले निज रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णय लगायतका सम्पूर्ण कार्यहरू खारेज गरी पाऊँ भनेर उल्लेख गरिएको छ। लामिछानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित निस्सा पेश गर्न नसकेको जिकिर पनि रिट निवेदनमा उल्लेख गरिएको छ। लामिछानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा पेश गर्न लगाउने आदेश भएकोमा सो रिट निवेदनको लिखित जवाफ पेश गर्दा निज रवि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ एवं अध्यागमन विभागका तर्फबाट समेत प्रमाणित निस्सा संलग्न गरी सर्वोच्च अदालत समक्ष पेश गर्न नसकिएको मात्रै होइन कि प्रमाण खण्डमा उक्त निस्साको उल्लेख समेत गर्न नसकेको हुँदा निज रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको निस्सा पेश गर्न नसकेको र निस्सा पेश गर्न नसकेको कारणले नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम पुनः नेपाली नागरिकता प्राप्त गर्न नसकेको प्रष्ट भएको रिट निवेदकको दाबी रहेको छ। तसर्थ सर्वोच्च अदालतको मिति 2079 माघ 13 को आदेश समेतका आधारमा उक्त नियम 11 बमोजिमको प्रक्रिया पूरा नभएको प्रष्ट भएकोले उक्त नियम 11 बमोजिमको प्रक्रिया पूरा गरी पुनः नेपाली नागरिकता कायम गरेको भन्ने प्रष्ट हुने गरी नागरिकता जारी र प्राप्त नगरेसम्म निज लामिछाने कुनै पनि राजनैतिक पदमा उम्मेद्वार हुन, निर्वाचित हुन, मनोनयन हुन र मतदान गर्न नपाउने गर्नु गराउनु भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी गरी पाऊँ भनेर उल्लेख गरिएको छ। लामिछानेसँगै निर्वाचन आयोग जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रतिनिधि सभा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यलाई रिट निवेदनमा विपक्षी बनाइएको छ। यो रिट निवेदन वैशाख 25 गते नै सर्वोच्च अदालतमा पेश भएको थियो। उक्त रिट निवेदनलाई सर्वोच्चका रजिस्ट्रारले दरपीठ गरिदिएका थिए। वैशाख 28मा भएको दरपीठ विरुद्ध पौडेलले जेठ 2मा इजलासमा नै निवेदन पेश गरेका थिए। उक्त दरपीठको आदेशलाई सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठले बदर गरी रिट दर्ता गर्न आदेश दिएका थिए। रिट निवेदनमा उठाएका विषयवस्तुको प्रकृति हेर्दा इजलासबाटै व्याख्या भई निरूपण हुनुपर्ने संवैधानिक र कानुनी प्रश्न निहित रहेको भन्दै न्यायाधीश श्रेष्ठले रिट दर्ता गर्न आदेश दिएका थिए। उक्त आदेशपछि आज रिट दर्ता भएको हो।
उम्मेदवारी हुन नपाउने भन्ने सम्भावना देख्नुहुन्छ?
युवराज सफलको उजुरी गइसक्यो, त्यहाँ नै गइसक्यो, उजुरी गइसक्यो, सारा मिडियामा आइसक्यो। तपाईँ कहाँ
होइन, उजुरी त गयो, उजुरी उप कस्तो किसिमको निर्णय आउने, निर्णय त आएको छैन नि त। निर्णय पनि आइसक्यो,
निर्णय आउने टाइम हुन्छ, त्यो आउँछ। यदि धारा 391 को खिलाफमा गएर त्यहाँका चाहिँ तपाईँको प्रमुख निर्वाचन अधिकृतले काम गर्छन् भने अब तिनका हात खुट्टा भाँचिन्छ, तिनले आफ्नो हात खुट्टामा फलाम लाउने हो कि के गर्ने हो, यो कुरा।
होइन, यसरी अराजक नबन्नुहोस् है सफल।
के का अराजक होइन,
हात खुट्टा भाँच्ने छुट कसैलाई छैन है।
युवराज सफलले भाँच्छ ल।
सर्वोच्चको अगाडि आएर तपाईँ हात खुट्टै भाँच्ने कुरा गर्ने,
ए सर्वोच्च होइन, प्रधानमन्त्री कार्यालय अगाडि गएर भन्दैछ म जाने हो त अहिले
त्यसो भए हात खुट्टा भाँच्ने भयो न्यायिक निकायमा किन आउनु भएको?
होइन। त्यो न्यायिक निकाय त्यसो नि त।
हात खुट्टा भाँच्ने भएपछि हात खुट्टै भाँच्न जानु नि
मेरो कुरा सुन्नु न, संविधानको धारा 291ले उहाँलाई अयोग्य भन्छ नि त। त्यो हुँदा हुँदै ए मेरो कुरा सुन्नु न, त्यो हुँदा हुँदै त्यो प्रमुख निर्वाचन अधिकृतले चाहिँ तपाईँको उसलाई उन्मुक्ति दिन्छ भने तिनी हात खुट्टा नबाजेर हजुर नमस्कार भने फुलमाला लाउने त भनाइको अर्थ कानुन मिच्नु भएन।
हो। बरु 291 को व्याख्या गर्नुहोस् न। अनि तपाईँले हात खुट्टा भाँच्दाखेरि अरूले चाहिँ तपाईँलाई प्रतिकार गर्दैनन् त? अरू तपाईँको अगाडि कर जोडेर नमस्कार हजुर भनेर बस्छन् नि होइन?
होइन, त्यो त भिडे भयो त आयो हुन्छ त, चुनौती दिन्छु म गैर कानुनी।
तपाईँ भिड्न तयार हुनुहुन्छ होइन?
ए भिड्छु त म, भिडेर आएको त, युवराज सफल भाग्ने भगौडा होइन त, भिड्छ नि त युवराज सफल।
तपाईँ के रूपमा भिड्नुहुन्छ? नैतिकताको आधारमा भिड्नुहुन्छ कि तपाईँ बौद्धिक रूपमा भिड्नुहुन्छ कि फिजिकल रूपमा भिड्नुहुन्छ कि कसरी भिड्न खोज्नु भएको?
बौद्धिक रूपमा होइन, बौद्धिकसँग फिजिकल रूपमा बन्दुक लिएर, भाला लिएर, खुकुरी लिएर, लट्ठी लिएर, विचार लिएर, एउटा औँला उठाएर जसरी पनि परिस्थिति होइन।
बन्दुक त हिजो बोकेकै हो तपाईँले होइन?
त्यो अहिले बन्दुकको कुरा नगर्नु अहिले भर्खर
होइन, अहिले जुन रूपमा रवि लामिछानेले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ, मलाई मारिदिए हुन्छ, अब अन्तिम केही पनि रहेन, तपाईँहरूले यसरी खेद्नु पर्ने कारण के?
होइन। उहाँलाई तपाईँ अहिले अलिक ढिलो आउनुभयो, मैले अघि पनि भनेको थिएँ, रवि लामिछानेले अमेरिकातिरबाट पार्टीको नाम लिनु, चुनाव चिन्ह अमेरिकाबाट, झन्डा युरोपियन युनियनबाट कति हजार डलर खाएको छ। त्यो डलर खाएर पार्टी खोलेको हुनाले त्यो सम्झौता अनुसार यदि उहाँले काम गर्नु भएन, गर्न सक्नु भएन भने युरोप र अमेरिकाले रवि लामिछानेको हत्या गर्छ। त्यही भएर युवराज सफल भन्छ रवि लामिछाने दाईलाई सुरक्षा दिनुपर्छ र नेपाल सरकारले अब उहाँलाई विशेष फोर्स पठाएर सुरक्षा गर्नुपर्छ। युवराज सफलको कारण आत्मदाह गरी भनेर त्रिशुलीमा गएर दाईले हाम फाल्नु होला, तपाईँहरूले जनतालाई भन्दैन।
रवि लामिछाने जस्तो व्यक्तिले आत्महत्या गर्छन् त,
उहाँको कुरा सुन्नु भएन, उहाँ एकदम त्यो त हिजोको सभा उहाँको इन्टरभ्यू सुन्नु भएन, अघि भन्नुभयो नि तपाईँले मलाई होइन।
त्यत्रो हिम्मतिलो निडर मान्छे, तपाईँलाई त मान्छे गर्नु भएको छैन उहाँले।
ए त्यो रवि लामिछानेलाई मैले मान्छे होइन, उहाँलाई मान्छेको मान्छे पनि गर्ने होइन, मलाई मतलब भएन। युवराज सफलले चाहिँ नागरिकता दिलाइदियो, मलाई त बा भन्नुपर्ने हो नि उहाँले, त्यो नागरिकता त मैले दिलाइदियो नि त, त्यो त उहाँले बुझ्छ।
तपाईँले धेरै खेतो खन्नुभयो भनेर उहाँका समर्थकहरू एकदम आक्रोशित छन् तपाईँविरुद्ध।
अनि गएर अब खै त आयो हुन्छ, कोही छ त ल खुलासम्म कोही छ त ल छोएर देखाउन त एकचोटि ल।
तपाईँलाई भेट जहाँ भेट्यो त्यही कुट्छु पनि भन्ने अभिव्यक्ति आएका छन्। खुल्ला चुनौती हो तपाईँको।
हो चुनौती हो ल।
अब सफलजी, तपाईँले रिट दर्ता गर्नुभयो होइन, बारम्बार तपाईँले नागरिकताको विषयमा उठाउनुभयो, ठिक छ, एक हिसाबले टुङ्गो लाग्यो, तर तपाईँ यति साह्रो किन लाग्नु भएको?
कति साल होइन, उहाँले दुईवटा पासपोर्ट बनाउनु भएको हो। त्यो
पासपोर्टको त न्यायिक निकायले छानबिन गरेन,
सरकारी वकिल कार्यालय न्यायिक निकाय हो, प्रहरी न्यायिक निकाय हो कि
प्रहरीले छानबिन गरेको तपाईँ मान्नुहुन्न? न्यायिक निकायको अङ्ग होइन तपाईँले भन्न खोज्नुमा क्या?
प्रशासनिक निकाय हो त्यो।
अनि न्यायिक निकायको अङ्ग होइन, तपाईँले पढ्नुभयो, कति क्लास पढ्नुभयो भन्नु त?
तपाईँले पढ्नु भएकै छैन, तपाईँ यो पढाइ कुरा तपाईँले पढेको छैन, अहिले लाज हुन्छ नबोल्नुहोस्।
किन है न्यायिक निकायको अङ्ग के हो?
होइन होइन, तपाईँले पढेको छैन क्या, लाज हुन्छ प्लिज।
होइन, तपाईँ यसरी उ नगर्नुहोस् है।
भयो भयो, होइन होइन, तपाईँले वाहियात कुरा नगर्नु न, त्यो क्यामेरा अफ गर्नुहोस्।
तपाईँले नपढेको भन्दैमा अरूले पनि नपढेको हुन्छ
तपाईँ यो क्यामेरा अफ गरेर तपाईँ घर जानुहोस् है, बुढीलाई सघाउनुहोस्, घरमा सघाउनुहोस्, अरू कुरा नगर्नु।
होइन? सफलजी, तपाईँ उत्तर दिन नसकेर यसरी आरोप नलाउनु है, प्रत्यारोपण नउठ्नुहोस्, उत्तर दिनुहोस्।
होइन, मेरो कुरा यहाँ सुन्नु, तपाईँले एउटा कुरा सुन्नु, त्यो सर्वोच्च अदालत न्यायिक निकाय हो, सरकारी वकिल होइन, जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत, यिनीहरू चाहिँ न्यायिक निकाय हो होइन,
छानबिन गर्ने निकाय कुन हुन्?
त्यो प्रशासनिक निकाय हो नि त।
अनि प्रशासनिक निकायले छानबिन गरेको तपाईँ मान्नुहुन्न होइन? त्यसो भए
मैले मानिन, सर्वोच्च मुद्दा हालिसकेँ, बेसी चढिसक्यो, ठुलो कुरा गर्ने सर्वोच्च गएर भन्नुहोस् तपाईँ।
अनि तपाईँ प्रशासनिक निकायको छानबिनलाई नमान्ने तपाईँ को हो? प्रशासनिक निकायभन्दा माथिल्लो निकाय हो तपाईँ?
म युवराज सफल हो, थाहा छ, युवराज सफल हो त म थाहा नि त, युवराज सफल नेपाली जनताबाट परिचालित, युवराज सफलकै हात छ नेपाली जनताको।
कुन निकाय हो तपाईँ? कहाँबाट परिचालित हुनुहुन्छ? तपाईँको शिरमा कसको हात छ भनिदिनुहोस्। अब के गर्नुहुन्छ अलिकति बताइदिनुहोस्।
अब होइन, सम्मानित सर्वोच्च अदालतमा गोर्खा रिट परेको छ, यसको सुनवाईका कार्यक्रमहरू सुरु भएको छन्। हामी त सर्वोच्चले नै उहाँलाई क्लिन चिट दियोस् या निर्दोष भने पनि दोषी भने सर्वोच्चले भनोस्। यहाँ ल्याइसकेपछि भागेर उम्रिने ठाउँ छैन। सम्मानित सर्वोच्च अदालतले कानुनमा टेकेर फैसला गर्यो भने हामी त्यसको सम्मान गर्छौँ, रवि दाईले पनि सम्मान गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यदि सर्वोच्च अदालतले तपाईँको यो उजुरी खारेज गरिदियो भने भोलि केही गरी तपाईँ के गर्नुहुन्छ?
ए तपाईँ जस्तो एउटा 14 अङ्गले सर्वोच्च अदालतले होइन होइन, तपाईँले होइन, तपाईँ को त?
अनि योभन्दा अगाडि भएका छन् है सर, युवराज सफलजी, योभन्दा अगाडि भएका छन् धेरै।
तपाईँ कुन चाहिँ विदेशीको दलाल हो? नेपालको सर्वोच्च अदालतमाथि क्वेसन उठाउने तपाईँ, आशंका गर्ने तपाईँ, खारेज गरिदियो भने प्लिज प्लिज तपाईँले भन्न मिल्दैन।
मैले प्रश्न उठाएको छैन,
सर्वोच्च अदालतले चाहिँ त्यो होइन, सर्वोच्चले चाहिँ तपाईँको रिट खारेज।
छानबिन सकियो भनेर ठिक छ भनिदियो भने के गर्नुहुन्छ? तपाईँको उजुरी फेरि रवि लामिछाने विरुद्ध होइन, तपाईँको उजुरी के हो थाहा छ?
ए तपाईँ को त? तपाईँ न्यायाधीश हो? तपाईँको सर्वोच्च यहाँ सुन्नुहोस्, सर्वोच्चको अगाडि आएर तपाईँले चाहिँ यहाँ सुन्नु, ए तपाईँ चुप लाग्नु, तपाईँ छोड्नुहोस्, तपाईँ सुन्नु किन होइन, तपाईँ बढी कुरा गर्ने किन?
आफ्नो उजुरी पढ्नु भएको छैन, रिट पढ्नु भएको छ? तपाईँको सर्वोच्चमा दिएको रे होइन? तपाईँ हात नलगाउनुहोस् है सफलजी, हात नलगाउनुहोस्, विचार गर्नुहोस् है, हात नलगाउनुहोस्, वैचारिक रूपमा बहस गर्नुहोस्।
तपाईँ सर्वोच्च हो, किन नलाउने? तपाईँ सर्वोच्च हो, तपाईँ सर्वोच्च हो त?
सर्वोच्चको अगाडि आएर सर
सर्वोच्चमा तपाईँले कुन रूपमा रिट दिनुभएको छ थाहा छ? आफ्नो रिटको प्रकृति नै थाहा छैन तपाईँलाई?
तपाईँ को त?
थाहा छ?
तपाईँको के पत्रकारिता?
तपाईँले के भन्नुभएको छ भने महान्यायाधिवक्ताले दिएको सफाइ चाहिँ भएन कानुन सम्मत भन्नुभएको छ। तपाईँले रवि लामिछानेलाई दोषी हो, रवि लामिछाने कारवाही गर भनेर रिट दिनुभएको छ।
तपाईँले पढेकै रहेछ होइन?
अनि तपाईँले दिएकै गलत छ।
तपाईँले पढेको छैन, त्यो त पछि थाहा हुन्छ होइन। तपाईँले सर्वोच्च अदालत अगाडि उभिएर सर्वोच्चले रिट खारेज गर भन्ने किन नफैलाउनु?
होइन, तपाईँ यसरी भरम नफैलाउनुहोस् है। बाहिर जुन रूपमा तपाईँले निवेदन दिएको कुरा गर्नुभएको छ नि, भित्र त्यो डकुमेन्ट पुगेको छैन।
होइन, किन होइन, किन? ए तपाईँले भनेर हुन्छ नचाहिने गफ गर्ने। युवराज सफलले काँचो कामै गर्दैन नि, हामीले ढङ्ग पुर्याएको छौँ, रितपूर्वक छ, त्यही भएर दर्ता भइसक्यो त।
होइन, तपाईँ चाहिँ रविलाई चाहिँ अहिले होइन सुन्नुहोस्, अहिले रविको आरोप के छ भने तपाईँ चाहिँ रविलाई सरासर चितवन 2 मा हराउनलाई यो जुन रूपमा खेलिराख्नु भएको छ, गेम खेलिराख्नु भएको छ भन्ने आरोप छ तपाईँको।
उहाँको लाखौँ समर्थक छन् अनि त्यस्तो व्यक्तिलाई युवराज सफलले हराउन सक्छ त? त्यो लाखौँ जनतालाई अविश्वास गर्ने तपाईँले? म उहाँलाई नमस्कार गर्छु। किन गर्छु भने उहाँहरू जनता हो, मतदाता हो। पार्टी रविलाई जिताउनुहोस्, प्रचण्डलाई जिताउनुहोस्, सफललाई जिताउनुहोस् या साहिल केसीलाई जिताओस्, मतलब छैन। तर युवराज सफलले तपाईँको कानुनको सम्मान गर्छ। उहाँ उठ्नै पाउनुहुन्न, त्यस्तोलाई किन हराउने बेकार कुरा गर्ने? तपाईँले संविधान पढे होइन, पढेर आउनुहोस्।
हजुर, होइन, उठ्न पाउने र नपाउने युवराज सफलले यहाँ सडकमा उभिएर गर्ने निर्णय होइन, कानुनी प्रक्रियामा जान्छ। तपाईँ धेरै निर्णय नदिनुहोस् है।
हेर्दै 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 जानु न, हेर्दै जानु न, हेर्दै जानु।
अनि तपाईँ यति ढुक्क कसरी हुनुहुन्छ भने 50-50 हुन्छ मान्छे, कुनै पनि
सब नै 100 उठ्न पाउनुहुन्न। 100 के को कि 1 लाख पर्सेन्ट भनेको छ अझ मैले।
1 लाख पर्सेन्ट नै हुँदैन, तपाईँ 100% भन्दा बढी पर्सेन्ट
हजुरलाई मैले सोधेँ होइन, तपाईँ पत्रकार हो?
होइन। ओ युवराज सफलजी, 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 हेलो सफलजी, अरूसँग अब कसरी हुन्छ अलिकति बताइदिनुहोस्।
तपाईँ चुप लागेर भन्नुहोस्, तपाईँसँग सरोकार होइन। हजुर
त्यही 91 मात्रै लाग्छ भन्ने हो तपाईँको?
हजुर, 291 को कुरा छ। अर्को कुरा पासपोर्टको केसमा सुन्नु, भोलि
291को गलत व्याख्या गर्नुभयो भन्ने छ, के हो व्याख्या गरिदिनुहोस्।
सर्वोच्चले भोलि तपाईँको ठिक छ, रवि लामिछानेलाई पक्राउ गरेर मुद्दा चला भन्यो भने उहाँ मामा गरेर जानुहुन्छ कि ससुराली गरेर जानुहुन्छ? त्यो हेर्नुपर्छ तपाईँले।
यदि मुद्दा चलाउनु पर्ने प्रकृति देखिएन भने
तपाईँले आएर गर्नुहुन्छ, विदेशी दलालले आएर गर्छ, यत्रो प्रमाण हुँदाहुँदै तिनलाई बाँच्न पर्दैन, तिनलाई बाँच्न पर्छ कि पर्दैन?
ए त्यसो भए त्यसरी कानुनले रविको
तिनलाई बाँच्न पर्छ कि पर्दैन?
पक्षमा सफाइ दियो भने तपाईँ चाहिँ त्यो विदेशी हुने भयो होइन?
होइन, सर्वोच्चलाई तपाईँ अपहेलना नगर्नुहोस् है।
मैले गरेको छैन, तपाईँले गर्दै हुनुहुन्छ।
होइन, सर्वोच्चले ठिक गर्छ, राम्रो गर्छ भन्दैछु, के बाँच्छ त?
तपाईँ सर्वोच्चको अगाडि आएर हातखुट्टा भाँच्ने कुरा गर्नुहुन्छ, हामीले चाहिँ बोल्दाखेरि तपाईँ
होइन, बाँच्छ। न्यु कानुनको विरुद्धमा जानेको हात खुट्टा भाँच्छ। यसमा कतिपटक हजार पटक कसलाई गृहमन्त्री प्रधानमन्त्री कसलाई देखाउनुपर्छ, सिआइए र कसलाई देखाइदियो हुन्छ, युवराज सबको रौँ पनि हलिँदैन। अर्को हजुरले एउटा कुरा सोध्नुभयो, 291मा के छ भन्नुभयो नि। 291मा के छ भने कुनै पनि नेपाली नागरिकले विदेशको स्थायी बसोबासको अनुमति पत्र लिएको छ भने उनले त्यो निर्वाचनमा लड्न, मनोनीत हुन, यताउता निर्वाचित हुन पाउँदैन। तर त्यागेको 3 महिना त्यागेको जान तपाईँले त्यो त सर्वोच्चले खारेज गरिगयो नि, तपाईँले पढ्नु भएको छैन?
त्यागेको 3 महिना 18मा त्यागेको, 2018मा सर, अहिले कति भयो हेर्नु त। होइन, 18मा त्यागेको कुरा खारेज गरेको छैन नि,
किन खारेज गर्यो? होइन, त्यो स्वीकार्य भए त हामीले मुद्दा हारिहाल्थ्यौँ नि। युवराज सबल यतिखेर जेलमा हुन्थ्यो, ठुलो कुरा गर्ने।
तर नागरिकता पुनःप्राप्त नगरेको मात्रै भयो कि त्रुटि, बुझ्नुभयो नि?
ए
नगरेको त्रुटि भयो तर त्यागेको त्रुटि भएको छैन है।
तपाईँले कुरै होइन, तपाईँले कानुन पढ्नु भएको छ?
कानुन पढाएको छु नि, हो कानुन पढा, हामीले पढ्नुपर्छ सर, कानुन पढ्छु नि हामी।
तपाईँ कानुनको मान्छे होइन, चुप लाएर बस्नुहोस्, तपाईँ ठाउँमा बस्नु। हेर्नु, अस्ति पनि त्यसै भन्नुहुन्थ्यो तपाईँहरू, उसको नागरिकता कायम हुन्छ भन्नुहुन्थ्यो, सर्वोच्चले घाममा सुकायो नि। एकचोटि चेत्नुहोस् क्या तपाईँहरू, चेत्नुहोस्, छोडिदिउँ।
होइन, नागरिकता पुनःप्राप्ति गरिसकेको छ सबलजी, उहाँको वकिलहरूले भनिराख्नु भएको छ कुनै पनि हालतमा, उहाँका रविका वकिलले भन्नुभएको छ, रविका वकिलले भन्नुभएको छ होइन सबलजी?
होइन होइन, नागरिकता हो पुनर्प्राप्ति ए तपाईँ वाहियात कुरा नगर्नु न, तपाईँलाई मात्रै आउँछ क्वेसन गर्न, तपाईँलाई मात्रै क्वेसन गर्न आउँछ? एउटा क्यामेरा तेरो पत्रकार हुन्छ?
होइन, अनि के देखाउनु पर्यो तपाईँलाई? के पत्रकार कार्ड देखाउनु पर्यो?
कार्ड सार्ड कहाँबाट ल्याउनु तपाईँले कार्ड?
तपाईँ यस्तो हावा यसरीको त तपाईँ सबलजी, तपाईँ आफ्नो हैसियत अर्थात् आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जानुहुन्छ।
यस्ता कुरा होइन। मैले सुन्नु, मैले तपाईँलाई सुन्नु सुन्नु सुन्नु, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् है, तपाईँ ठाउँमा बस्नुहोस्।
तपाईँ आफ्नो उत्तर दिनुहोस्, के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् ल, भन्नुहोस्।
तपाईँहरू पत्रकारहरूलाई के गर्नुपर्छ मलाई पनि थाहा छ, बुझ्नुभयो? ठुलो कुरा नगर्नुहोस्। तपाईँले मैले के भन्न खोजेको छु भने नागरिकता तपाईँको चाहिँ त्यागेको कुरा चाहिँ के हुन्छ भने पुनर्प्राप्तिसँग जोडिएको हुन्छ। रवि दाईले के गर्नुभयो, 15 गते जानुभयो, त्यो मान्यता पाएन, पूजाकै छैन, हावा गफ गर्ने।
18मा त्यागेको के हुन्छ त? मान्यता पाउँदैन?
रवि लामिछानेले नागरिकता त्यागेको निस्सा अहिलेसम्म अमेरिकाले दिएको छ, लु लिएर बोलाउनुहोस् त, यहाँ रवि लामिछाने छ, त्यो छैन। अर्को उहाँले पैसा तिरेको रसिद उहाँसँग छ, सार्वजनिक गरेको छ, छैन। अमेरिकामा तपाईँको 3-2.5 वर्ष 3 वर्षको बच्चा छोडेर आएको मान्छे, अनि उहाँले ठुलो कुरा गर्ने, उहाँको श्रीमती र बच्चालाई अमेरिकाको सरकारले पालिरहेको छ। 18 वर्ष नपुगिकन तपाईँको बच्चा छोडेर आउन पाउँदैन अमेरिकाबाट, भागेर आएको भौडाको पक्षमा तपाईँ बोल्दैन।
होइन, मैले पक्षमा बोलेको होइन, उहाँको वकिलहरूले भनेको छ कुनै पनि कारवाही गर्न मिल्दैन।
उहाँका वकिलले पहिला पनि त्यसै भन्नुहुन्थ्यो, रवि दाईलाई बिगार्ने भनेका उहाँका वकिलहरू हो।
ए त्यसो भए रविका वकिल बौद्धिक छैनन् होइन?
ए छैन, देखिगयो नि त्यो त, त्यो देखियो नि। त्यसले गर्दाखेरि
नेपालमा त्यसो भए एउटा विज्ञ मान्छे भनेको त्यही सफल मात्रै हो होइन?
मैले विज्ञ भनेको छैन, तर सत्य बोल्नुपर्छ नि।
सबै चिज जानेको सफल मात्रै होइन?
तपाईँले जानेर चाहिँ त ऋषि धमलाभन्दा ठुलो पत्रकार तपाईँ, ऋषि धमलाभन्दा 12 भाइभन्दा पनि ठुलो तपाईँ हो, 12 भाइभन्दा पनि तपाईँ ठुलो हो।
मैले जानेको छैन, मैले तपाईँलाई जानेको छु भनेको छु। 12 भाइको साथ तपाईँलाई छ भन्ने सुनिएको छ।
कसले गरेछ?
तपाईँलाई चाहिँ साथ छ जस्तो लाग्छ, छानबिन गर्न नपरोस्।
होइन सफलजी, अब उहाँको वकिलहरूले भनेको के आधारमा त्रुटि भयो?
सुन्नु, मैले तपाईँ उहाँको वकिलहरू नै होइन तिनीहरू, ल मुद्दा हाल्न जाउन् न त, ल त्यस्ता हावा गफ गर्ने वकिल भएर सही सुझाव दिनुपर्छ नि। रवि दाईलाई सुन्नु, रवि दाईलाई थाहा भएन होला, तर उहाँले भनिदिनु पर्छ नि त।
ल के हो सही सुझाव भनिदिनुहोस्। ए दाईमा आउनुभयो होइन, अब बल्ल दाई भन्नुभयो नि त।
होइन किन मैले दाई भन्दा पनि तपाईँलाई रिस उठ्ने, भाइ भन्दा पनि रिस उठ्ने
होइन, तपाईँ मुद्दा हाल्ने मान्छेले अहिले पहिलोचोटि आयो नि त रवि दाई भनेर, कस्तो रिस्पेक्टेड शब्द।
होइन। मैले कहिले होइन, माया त छ नि यार, माया छैन, माया छैन।
अनि एकचोटि फेरि भन्नु त, एकचोटि सफलजी एकचोटि भन्नु न।
दाई भन्ने त के भयो त, माया त छ नि छैन, तर उहाँ कानुनी दायरामा आउनु पर्यो। त्यसले मैले तपाईँलाई के भने नागरिकता पुनः त्यागको कुरा पुनर्प्राप्तिसँग जोडिया हुन्छ। 15 गते उहाँ कहाँ जानुभयो, सिडिओ कार्यालयमा जानुभयो, उहाँले निस्सा भन्नुभयो, त्यो नक्कली निस्सा पेस गर्नुभयो। त्यसपछि त्यो दिन ए बाबा तपाईँलाई म भन्छु, अमेरिकाको एम्बेसी आइतबार बिदा हुन्छ, यहाँ साथीहरू भनिदिनु, आइतबार अमेरिकी एम्बेसी खुल्छ?
निस्सा पनि नक्कली,
खुल्दैन हो।
सन्डे बिदा हुन्छ नेपालभन्दा बाहेक धेरै देशमा।
बन्द भएको बेलामा निस्सा कहाँबाट ल्यायो त रवि लामिछानेले? अमेरिकाको एम्बेसीले छाप नहानिकन कहाँबाट उहाँले डकुमेन्ट पेस गर्नुभयो? हावा गफ गर्ने। त्यही भएर तपाईँको चाहिँ उहाँले झुटो निस्सा बुझाएर तपाईँको नागरिकता लिनुभयो। त्यो लिएको माघ 15 गते हो, वैशाख 15 गते 3 महिना पुग्छ।